सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौं ल्याइएको छ। पर्साको वीरगञ्जस्थित सानो पाइला सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा बयानका लागि सोमबार पोखराबाट काठमाडौं हुँदै लग्न लागि हो। लामिछानेलाई पोखरा विमानस्थलबाट जहाजमा काठमाडौं ल्याइएको छ। काठमाडौँबाट अब उनलाई दिउँसो 2:30 बजेको जहाज मार्फत बाराको सिमारा हुँदै वीरगञ्ज लगिँदैछ। पर्साको वीरगञ्जस्थित हाम्रो सानो पाइला सहकारी संस्थाको 33,50,70,427 रुपैयाँ ठगी भएको भनेर उजुरी परेपछि गत मङ्सिर 19 गते रवि सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सानो पाइला सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र उनका फरार साझेदार गीतेन्द्र बाबु राई जीबी सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला अदालत पर्साले गृहमन्त्री समेत रहेका लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, जीबी राई र रामबहादुर खनाल सहित विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उक्त सहकारीको अनुसन्धानमा अहिलेसम्म छवि र रविलाई बयानमा तानिएको थिएन। अब पक्राउ पुर्जी जारी भएकाले दुवैजनालाई चितवनपछि बयानका लागि पर्सा लगिँदैछ। सानो पाइला सहकारी ठगीमा मुख्य आरोपी जीबी, छवि, रवि र कुमार रम्तेल हुन्। रम्तेल अहिले कास्की जेलमा छन्। उता जीबी मलेसियामा लुकेको बताइए पनि फेला परेका छैनन्। यता पक्राउ परेकालाई काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा नेपाल, पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारी ठगीमा सरकारी वकिलले बयान लिइसकेका छन्। अब पाँचौं सहकारी ठगी प्रकरणमा बयानका लागि उनलाई पर्सा लगिँदैछ।